नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा मैले यो गाउँघरको सयकडा ब्याज निकाल्ने तरिका, एकदमै सजिलो तरिका, तपाईँ चाहिँ पढ्दै नपढेको भए पनि यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ गाउँघरको सयकडाको ब्याज जस्तो सयकडा 2, सयकडा 3, सयकडा 5 भनिन्छ नि, यो ब्याज चाहिँ तपाईँले निकाल्न सक्नुहुनेछ। र अर्को भिडियोमा चाहिँ हामीले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ वार्षिक रूपमा आउने प्रतिशतको ब्याज निकाल्ने बारेमा बताउनेछौँ। अब यो भिडियोमा चाहिँ हामीले सयकडा ब्याज निकाल्ने तरिका मात्र बताउँछौँ है। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब हामीले ब्याज निकाल्नको लागि हामीसँग हुनुपर्ने कुरा के के हो भन्दाखेरि एउटा चाहिँ हामीसँग के चाहिन्छ त भन्दाखेरि साबा भनेर भन्ने गरिन्छ खास हैन, साबा अथवा त्यसलाई गाउँतिर चाहिँ साउ पनि भन्छौँ है, साउ हैन। त्यस्तै गरेर यसलाई चाहिँ के भनिन्छ, मूलधन पनि भनिन्छ। मूलधन भनेको तपाईँले लिएको अथवा दिएको रकम कति हो त हैन, ऋण लिएको अथवा दिएको मूल रकम कति हो, साबा साउ मूलधन जे भने पनि त्यो रकम कति हो भन्ने कुरा चाहिँ यसले बुझाउँछ। जस्तो कि मानव एकछिनका लागि चाहिँ 50,000 हो हैन, 50,000 हो। यो चाहिँ मूलधन कति भयो त 50,000 रुपियाँ भयो। अर्को चाहिँ हामीलाई ब्याज दर थाहा पाउन पर्यो। अब गाउँघरमा चाहिँ सयकडा 1, सयकडा 2, सयकडा 3 भन्ने कुरा छ हैन। यसमा चाहिँ हामीले के भन्छौँ, यसलाई चाहिँ हामीले ब्याज दर भन्छौँ है त। ब्याज दर कति चलिरहेको छ त, सयकडा 1, 2, 3 कति हो जति छ अहिले चाहिँ सामान्य रूपमा चलिरहेको चाहिँ के छ त भन्दाखेरि 2 हैन, यो चाहिँ सयकडा। अब हाम्रो अर्को चाहिँ के चाहियो भन्दाखेरि समय चाहियो हामीलाई है। समय चाहिँ हामीलाई महिनामा है, जस्तो कि हामीले चाहिँ एक वर्ष 6 महिना भएछ भने के भयो त 18 महिना भयो। महिनामा एक वर्षमा चाहिँ 12 महिना हुन्छ हैन। त्यसरी चाहिँ हामीले समय चाहिँ लिनु पर्यो महिनामा। जस्तो कि हाम्रो चाहिँ एक वर्ष भएको छ भने 12 महिना है, 12 महिना। यी तिनवटा कुरा चाहिँ हामीलाई हुनै पर्यो, किनकि यो भएपछि हामीले ब्याज निकाल्ने हो है त। अब हामीले यहाँनिर एउटा ब्याज दरमा के बुझ्नुपर्छ भन्दाखेरि सयकडा 2 भनेको एक सयको एक महिनाको ब्याज चाहिँ 2 रुपियाँ हो भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै गरी यहाँ सयकडा 2 नभएर 3 हुन्थ्यो भने एक सयको एक महिनाको ब्याज 3 रुपियाँ हो, 4 हुन्थ्यो भने 4 रुपियाँ हो, 1 हुन्थ्यो भने चाहिँ एक सयको एक महिनाको ब्याज चाहिँ 1 रुपियाँ हो भन्ने तरिकाबाट बुझ्छौँ हामीले सयकडा 2, 3, 4, 1 जति भने पनि है। अब हामीले यहाँनिर कसरी निकाल्ने त्यति कुरा थाहा भयो भने 50,000 रुपियाँ चाहिँ लिएको छ अथवा दिएको छ, त्यसको चाहिँ ब्याज दर चाहिँ सयकडा 2 छ र समय चाहिँ 12 महिना भएको छ भने यसको ब्याज कति हुन्छ, कसरी निकाल्ने भन्नेतिर लागौँ है त। अब हाम्रो सूत्र के छ त भन्दाखेरि PTR भागा 100 है। पी भनेको चाहिँ मूलधन, मूलधन अथवा हामीले चाहिँ साबा है, साबा भनेर बुझौँ। टी भनेको टाइम समय, अनि आर भनेको चाहिँ ब्याज दर है, ब्याज दर। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब हेर्नुहोस्, पी भनेको कति छ त 50,000 छ, मूलधन कति छ 50,000 छ, इन्टु टी भनेको चाहिँ 12 महिना भयो, इन्टु है आर भनेको ब्याज दर कति छ त 2 रुपियाँ छ, भागा कति गर्ने त 100 गर्ने है। यति गरिसकेपछि हामीले यिनी तिनवटा चाहिँ गुणान गर्नु पर्यो। हामीले तपाईँले मोबाइलमा अथवा क्यालकुलेटर पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यसभन्दा सजिलो तरिकाले म बताउँछु है तपाईँलाई अहिले पछि। अब हेर्नुहोस्, यो र यो गुणान गर्दाखेरि 50,000 र 2 गुणान गर्दाखेरि के भयो त 1 लाख भयो, इन्टु फेरि 12 अपन 100 भयो। अब यो र यो गुणान गर्दाखेरि 12 इन्टु लाख कति हुन्छ त 12 लाख हुन्छ, भागा 100 गर्यो। अब 100ले भाग गर्दाखेरि दुईटा जिरोले दुईटा जिरो काट्यो, 1 10 100 1000 10,000 भनेपछि 12,000 चाहिँ ब्याज हुने रहेछ है। अब हामीले बुझौँ कि मूलधन 50,000 थियो, 50,000को सयकडा 2ले 12 महिनाको ब्याज चाहिँ कति हुने रहेछ त 12,000 हुने रहेछ। अब योसँग पैसा लिन पर्यो अथवा दिन पर्यो भने यो 12,000 हाम्रो चाहिँ ब्याज भयो र यो चाहिँ मूलधन अथवा साबा चाहिँ 50,000 भएपछि दुईटा जोडेर चाहिँ 62,000 चाहिँ हामीले लिनु अथवा तिर्न पर्यो है। अब यसलाई सजिलो तरिकाले निकाल्ने हो भने चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि ठ्याक्कै हेर्नुहोस् है, यो 50,000 हाम्रो चाहिँ के हो त मूलधन हो होइन अथवा साबा हो भने 50,000 मा दुईटा जिरो काटिदिनुहोस्। दुईटा जिरो काटिदिनु किन हो भन्दाखेरि यसलाई चाहिँ 100ले भाग गरेको 500 मात्र बच्यो, इन्टु सयकडा 2 हो भने 2ले गुणान गर्नुहोस्, 3 हो भने 3ले गुणान गर्नुहोस् होइन, 1 हो भने 1ले गुणान गर्नुहोस्। अहिले मैले सयकडा 2को कुराकानी गरिरहेको छु, अहिले तलतिर देखाइदिनु होला है। सयकडा 2को कुराकानी गरेको छु, त्यही भएर मैले चाहिँ 2 गर्छु भनेपछि 500लाई 2ले गुणन गर्दाखेरि के भयो त 1000 भयो। यो भनेको एक महिनाको ब्याज भयो होइन। एक महिनाको ब्याज निकाल्नको लागि चाहिँ मूलधनका सुरुका दुईटा जिरो काटिदिने अनि सयकडा जति चलेको छ त्यतिले गुणन गरेपछि एक महिनाको ब्याज आउँछ। जस्तो कि यहाँनिर 50,000 मूलधन थियो होइन, साबा थियो, त्यसका दुईटा जिरो काटिदिएँ 500 बच्यो। 500लाई हामीले सयकडा 2 चाहिँ ब्याज हो, त्यो हुनाले 2ले गुणन गरेँ, एक महिनाको ब्याज चाहिँ के भयो त 1000 भयो। अब हामीलाई यसलाई एक महिनाको ब्याज निकालेपछि त 12 महिनाको ब्याज त स्वत भयो, इन्टु 12 गरिदिएपछि त के भयो त 12,000 भयो है त। यसरी चाहिँ हामीले सजिलो तरिकाले निकाल्न सक्छौँ। अब तपाईँले यहाँ लाग्ला यो लास्टमा चाहिँ दुईटा जिरो छ र भयो, दुईटा जिरो काटिदिने, यदि अङ्क भयो भने के गर्ने त, म त्यो पनि तपाईँलाई देखाउँछु है त। यदि अङ्क भयो भने के गर्ने होइन, जस्तो कि मानौ यहाँनिर म तपाईँलाई देखाउँछु। अब कति छ त भन्दाखेरि 6666 रुपियाँ छ अरे है। अब 6666 रुपियाँ छ भने त्यसमा दुईटा जिरो कहाँबाट काट्ने भन्ने लाग्नु होला। यस्तो भयो भने चाहिँ तपाईँले दुईटा अङ्क छोडेर दशमलव राखिदिनुहोस्, इन्टु सयकडा 2 हो भने 2ले गुणान गर्नुहोस् है। अब यसलाई गुणान गरेर हेरौँ, यसलाई हामीले चाहिँ यहाँ सिधै पनि गर्न सक्छौँ, यस क्यालकुलेटर हानी पनि छिटो हुन्छ। 6 दुना 12को 2 हात लायो 1, 6 दुना 12 13को 3 हात लायो 1, अनि 6 दुना 12 13को 3 हात लायो 1, 6 दुना 12 13को 3 हात लायो 1। अब हामीले यहाँ दुई अङ्क अगाडि दशमलव छ, यहाँ पनि दुई अङ्क अगाडि दशमलव राख्यो भने के भयो त भन्दाखेरि 133 रुपियाँ 32 पैसा चाहिँ एक महिनाको ब्याज भयो है। 6666को सयकडा 2ले चाहिँ के भयो त भन्दाखेरि एक महिनाको ब्याज चाहिँ 133 रुपियाँ 32 पैसा भयो। म यही कुरा हानेर हेर्छु है त, 66.66 इन्टु 2, 133 रुपियाँ 32 पैसा चाहिँ के भयो त एक महिनाको ब्याज भयो। अब धेरै महिनाको भने गुणान गर्न सक्नुहुन्छ तपाईँले यसलाई, जस्तो कि 18 महिना भएको छ भने इन्टु यहाँनिर चाहिँ 18 गरिदिनुहोस् होइन, यहाँ निक्लिन्छ। अब यसलाई यहीँ बराबर गराउने, क्यालकुलेटरमा के गर्ने त इन्टु 18 गरिदिने, कति हुने रहेछ त भन्दाखेरि देख्न सक्नुहुन्छ 2399 रुपियाँ 76 पैसा हुन्छ। अब अहिलेको चाहिँ तपाईँले त्यो 0 0 भएको अवस्थामा पनि दुई अङ्क छोडेर दशमलव लगाउन पनि सक्नुभयो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि जति सुकै ठुलो भए पनि, जतिसुकै ठुलो रकम भए पनि तपाईँले सजिलै तरिकाले निकाल्न सक्नुहुन्छ। अब जस्तो कि तपाईँको चाहिँ अब यहाँनिर म क्यालकुलेटरमा देखाउँछु तपाईँलाई, 15 लाख हो होइन, 10 100 हजार 10,000 लाख 10 लाख 15 लाखको एक महिनाको ब्याज कति हुन्छ भन्दा दुईवटा जिरो काटिदिनुहोस् अथवा दुई अङ्क अगाडि दशमलव लिनुहोस्, क्यालकुलेटर लिउन मिल्दैन, पहिले दशमलव राख्नुपर्छ होइन। यी दुईवटा जिरो काटिदिनुहोस् अनि यहाँनिर दशमलव राखेर दुईवटा जिरो राखिदिए पनि केही भएन है। यहाँबाट गर्ने 1 10 100 हजार 10,000 लाख 10 लाख 15 लाख भयो होइन। यहाँ दुईवटा अङ्क अगाडि दशमलव लगायौँ, इन्टु 2 गऱ्यो भने चाहिँ एक महिनाको ब्याज आयो 30,000 भयो। अब बाँकी कति महिना भएको छ त लिएको अथवा दिएको इन्टु 9 महिना भएको छ भने इन्टु 9 गर्ने 2,70,000। यसरी चाहिँ सजिलो तरिकाले चाहिँ निकाल्न सक्नुहुन्छ। हस् त भिडियो कस्तो लाग्यो च्यानललाई सब्सक्राइब गर्नुहोला र अर्को भिडियो लिएर फेरि आउनेछु। धन्यवाद।